फेब्रुअरी 8 तारिकमा विश्व इतिहासमा के के भएको थियो? सन् 1879 स्कटिस क्यानेडियन इन्जिनियर तथा आविष्कारक स्यानफोर्ड फ्लेमिङले समय क्षेत्रको प्रयोगको प्रस्ताव राखे। समय क्षेत्रहरूमा आधारित विश्वव्यापी मानक समयले समय पालनामा क्रान्तिकारी परिवर्तन ल्यायो। त्यसअघि समयहरू स्थानीय रूपमा हेरिन्थ्यो, अर्को ठाउँमा कति बजेको छ भनेर कसैलाई मतलबै हुँदैन थियो। सन् 1910 the boy scouts of अमेरिकाको स्थापना भयो। 3 वर्ष अघि नै बेलायती सेनाध्यक्ष रबर्ट बेडेन पावेलले इङ्ल्यान्डमा स्काउट स्थापना गरेका थिए। नेपाली स्काउटको स्थापना 2009 साल सन् 1952मा भएको हो। सन् 1950 पूर्वी जर्मनीको कुख्यात गोप्य प्रहरी स्ट्याजीको स्थापना भयो। सन् 1990मा विघटित उक्त स्ट्यासी चेयरहाइटलाई संसारको सबैभन्दा दमनकारी गुप्तचर निकायमध्ये एक मानिन्छ। सन् 1960 हलिउडको वाक अफ फेममा पहिलो 8 तारा राखिए। मनोरञ्जन उद्योगका प्रसिद्ध कलाकारलाई सम्मान गर्न हलिउड बुलेभार्ड र भाइन स्ट्रिट बीचको फुटपाथमा सयौं पाँचकुने ताराहरू छन्। सन् 1971 न्यासड्याकको पहिलो दिनको कारोबार भयो। न्यासड्याक अमेरिकी हो, जसको पूर्ण रूप National Association of Securities Dealers Automated Quotations हो, जुन विश्वको पहिलो विद्युतीय स्टक एक्सचेन्ज हो। स्टक एक्सचेन्ज धितोपत्र आदि विनिमय गर्ने प्रक्रिया हो। यसका लागि केन्द्रीकृत थलो तोकिन्छ। न्यासड्याक त्यस्तै अमेरिकी थलो हो। फेब्रुअरी 8 तारिकमा कसको जन्म भएको थियो? सन् 1828 जुल्स बर्न्स, फ्रान्सेली लेखक, उनको चर्चित कृति From the Earth to the Moon। सन् 1925 ज्याक लेमन, अमेरिकी अभिनेता, गायक, निर्देशक। सन् 1931 जेम्स डिन, अमेरिकी अभिनेता। सन् 1932 जन विलियम्स, अमेरिकी पियानो वादक, सङ्गीतकार र सङ्गीत निर्देशक। सन् 1941 निक नल्ट, अमेरिकी अभिनेता। फेब्रुअरी 8मा कसको निधन भएको थियो? सन् 1587 मेरी, स्कट्सकी रानी, स्कटल्यान्डकी रानी। सन् 1957 जन भन न्युम्यान, हङ्गेरी अमेरिकी गणितज्ञ। सन् 1998 इनोक पावेल, बेलायती राजनीतिज्ञ। सन् 2007 इयान स्टिभेन्सन, अमेरिकी जीव रसायनज्ञ। सन् 2007 अन्ना निकोल स्मिथ, अमेरिकी मोडेल, अभिनेत्री। धन्यवाद।